मलाई त्यसैको पाप लाग्या हो। बिचारी त्यो हुँदाखेरि वरको सिंह पर सार्न परेको थिएन। अहिले यो राक्षसनीलाई पानी खुवाउनलाई ढाड फुस्किने गरी गाग्री बोक्न परेछ।
हेरी सरापी, तेरो पनि मुख कहाँ गतिलो छ र?
तपाईँहरू चाहिँ किन बाजिरहेको? हिँड्नु जाउँ।
जमिर।
तपाईँहरू बस्दै गर्नु, म चिया लिएर आउँछु है।
पर्दैन बुहारी, दुःख नगर।
ल, कस्तो कुरा गर्नुभएको? बिहान बिहानै आउनुभएको छ, चिया त पिउनु परिहाल्यो नि।
हामी बुहारीसँग एउटा बिन्ती बिसाउन आएको सर।
हो भाउजू, हामी एउटा आश लिएर आएका छौँ।
कस्तो आश?
तपाईँ दाइलाई डिभोर्स नदिनु।
के कुरा गरेको सृष्टि तिमीले? जब सम्बन्ध नै राख्नु छैन भने डिभोर्स किन नगर्ने? तपाईँहरू अझ पनि सीतालाई त्यही घरको बुहारी भएर बसोस् भन्ने चाहनुहुन्छ?
छोराले गु खाएकै हो सर। यिनी जस्तो बुहारी पाउनु त हाम्रो ठुलो भाग्यको कुरा हो।
भाउजू, गरिमाले दाइलाई एकदम दुःख दिन थालेकी छे। उसले जे भन्यो त्यही गर्नुपर्छ। हिजो राति दाइले रक्सी खाएर आउनुभयो भनेर मुखमा गोबर कोट्याइदिए, पिट्छे पनि दाइलाई। अहिले त यस्तो छ, झन् दाइले सिन्दुर हालेर बे गर्यो भने त झन् सताउँछे। जबसम्म तपाईँले डिभोर्स पेपरमा साइन गर्नुहुन्न तबसम्म त्यसले बे गर्दिन भाउजू, किनकि बहुविवाह गर्यो भने जेल जान्छु भन्ने डर छ त्यसलाई। बिन्ती छ भाउजू, मेरो दाइलाई गरिमाबाट बचाइदिनु, हाम्रो घर जोगाइदिनु, डिभोर्स पेपरमा साइन नगर्नु ल भाउजू।
जगतेको भविष्यको लागि र हाम्रो खुसीको लागि भए पनि बुहारीले त्यो डिभोर्स पेपरमा साइन नगर्ने बुहारी, बिन्ती छ बुहारी।
मैले जीवनमा कहिले पनि आफ्नो खुसी चाहिनँ। सानोमा रमेश दिनभरि भोकै काम गर्थ्यो। मैले एक मुठी भुटेको मकै लगेर दिन्थेँ, खुसी भएर खान्थे। त्यसैको खुसीमा म रमाउँथेँ। ठुली भए आमाले बिहेको कुरा चलाउनु भयो। मैले हुन्छ भने, किनभने म आमाको खुसी चाहन्थेँ। अनि बिहे पछाडि तपाईँहरूको घरमा भित्रिएँ। लोग्ने र सासूले मानसिक र शारीरिक यातना दिनुहुन्थ्यो र पनि त्यो घरलाई कसरी खुसी राख्न सक्छु भन्ने मात्र दिमागमा आउँथ्यो। अहिले पनि म त्यो घरबाट तपाईँको दाइको खुसीको लागि निस्केको हुँ, किनभने मैले आफ्नो खुसी कहिले पनि चाहिनँ। तर तपाईँहरू ढुक्क हुनुहोस्, अझै पनि म तपाईँहरूको खुसीको लागि जे पनि गर्न तयार छु। म त्यो डिभोर्स पेपरमा साइन गर्दिनँ।
दादागिरी देखाउन आएको त यहाँ?
साइन गर्नुहोस् न त, म गइहाल्छु नि।
तपाईँले जे चाह्यो त्यही हुन्छ। तपाईँहरूको लागि बिहे भनेको बच्चाले भाँडाकुटी खेले जस्तो हो। मन लाग्यो बिहे गर्यो, मन भर्यो छोड्नलाई। यो सारा समाज र भगवानलाई साँची राखेर बिहे गरेको हुँ मैले। कुनै पनि हालतमा डिभोर्स दिन्न। जाउँ घिसिङ दाइ।
त्यो डिभोर्स पेपरमा साइन नगरिकन म तँलाई कहीँ पनि जान्दिनँ।
धेरै ल्याङल्याङ नगर जगते, ठुकबाट छोड।
छोड्दिनँ।
ए छोड भने गो बहिनी।
कहिले मानसिक यातना र कहिले टर्चर र घर परिवारमा बुढा र सासूको त्यस्तो दुर्व्यवहार सहेर अहिले सीताले छुटकारा पाएकी थिइन्। र जगतेले भने गरिमासँग बिहे गर्नका लागि सीतासँग डिभोर्सका लागि हरेक प्रयास गरेको छ।
तर जगतेको परिवारले यो चाहँदैनन् कि सीतासँग डिभोर्स होस् र गरिमा र जगतेको बिहे होस् र सीतालाई फिर्ता ल्याउन चाहन्छन् र प्रयास गरेका छन् र बिन्ती गरेर अब सीतालाई फेरि फिर्ता आऊ, डिभोर्समा पेपरमा साइन नगर, तिमीले सिग्नेचर नगरेसम्म बिहे हुँदैन भनेर बिन्ती गरेका छन्। र सीताले पनि उनीहरूको खुसीको लागि हुन्छ म गर्दिनँ डिभोर्स भनेकी छिन्। र के अब सीताले यो सही निर्णय गरिन् त? के अब सीता फेरि जगतेसँग फर्किन्छिन् त? फर्किनु के उचित होला? के जगतेले अब गरिमासँग बिहे हुँदैन त? जगतेले गरिमालाई छोड्छ त? त्यस्तो दुर्व्यवहार सहेर बसिरहेको छ। सीतालाई बारम्बार यातना दिन्थ्यो र पनि फेरि पनि उसले डिभोर्स गरेर बिहे गर्न चाहन्छ। के यो सही हो त? के अब सीता फर्किनुपर्छ त? हजुरहरूलाई के लाग्छ? आफ्नो इच्छा कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला। र के अब सीताले डिभोर्स नै दिएर जागिर खाएर राम्रोसँग पढ्नु नै उचित होला? आफ्नो इच्छा कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला। भेट्नेछौँ अर्को नयाँ भिडियोमा। बाई। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला, सबैभन्दा पहिला अपडेट थाहा पाउनको लागि।